म राज याख्खालाई यतिखेर भेट्न जाँदैछु, जहाँ हुनुहुन्छ त्यहाँ गीत गाउँदै बस्नु भएको रहेछ। म त्यहाँ राज याख्खालाई, आज राज याख्खालाई म भेट्न गइरहेको छु। विशेष गरी चाहिँ युकेबाट कोम्फेहाङ कान्छी धन कुमारी याख्खा, धन याख्खाजीले चाहिँ पठाउनु भएको छ एउटा बक्स। आज नयाँ बक्स गिफ्ट दिँदैछु। हेरौँ, उहाँको श्रीमती पनि हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, मुसु मुसु हुनुहुन्छ। के कस्तो छ राजीको खबर सुनौँ है त। यहाँ हेरौँ त ल राजीलाई, ओहो मुस्कान आइरहेको छ।
बहिनी यहाँ आउनु त। ल बहिनीले यहाँ स्ट्यान्ड अनि बैशाखी पनि। ल मैले चाहिँ योभन्दा अलिक राम्रो खालको ल ल्याइदिएको ल तपाईँलाई।
हजुरहरूमाझ श्रेष्ठ गीत सङ्गीत पेश गर्न आउनेछु।
ओहो ल पैसा दिँदै हुनुहुन्छ। यो चाहिँ यो स्ट्यान्ड है, यस्तै जस्तो स्ट्यान्ड यहाँ। ल बहिनी आउनु त, सुन्नु त, म फेरि केही समयमा आउँछु। यो स्ट्यान्ड होइन, यो दुईवटा माइक भयो अनि चार्जर अनि यहाँ रिमोट पनि छ। अनि यो अन अफ, ल यो चाहिँ अन अफ थियो भाइको एकदमै। यो अफ गरिदिउँ ल, यो एकछिन अफ गरिदिउँ। यो चाहिँ चिमौ लाम्बा, यो चाहिँ भाइको चाहिँ है, ए उहाँले सहयोग गर्दै हुन्छ ल। बिचरा मैले 4 दिन अगाडि, 4 दिन भयो हामी भेट भएको, कहिले बहिनी?
हजुर, 4 दिन भयो।
4 दिन भयो। 4 दिन अगाडि चाहिँ हाम्रो भेट भएको थियो। अनि यो यस्तो थियो बिचरा, एकदमै माया लाग्दो हुनुहुन्थ्यो। यो बाँसको बनाएर यो पनि कहाँ कहाँ अरे। अनि यो चाहिँ अब यो चाहिँ यो फ्यालिदिने बहिनी, अब यो नराख्ने, यो अर्को होइन, यो चाहिँ अर्को, यो चाहिँ म उहाँलाई दिन लगाउँछु ल।
हजुर,
उहाँले ल्याइदिनु भएको छ, उहाँले पनि भिडियो हेर्नु भएको रहेछ कि अहिले। ल आयुष्मान दिनुभएको छ होइन।
हस्, धन्यवाद हजुरलाई।
अनि उहाँ चाहिँ ल thank you भनिदिनु होइन।
Thank you दाजु, हजुरलाई धेरै धेरै धन्यवाद।
चन्द्रकिरण लिम्बू एकदमै यो किन्न सक्दिनँ, यो किन्ने पैसाले चाहिँ म अरू एक महिना खाना पुग्छ भन्ने भिडियो हेरेको थिएँ कि।
हजुर सर।
अनि यो मैले किनेर भाइले ल्याइदिएको है।
हजुर सर, यो महँगो पर्छ।
यो बाँसकोले चाहिँ फ्याँकिदिनु पर्छ, राख्नु पऱ्यो। यो पनि यसलाई पनि जोगेर राख्नु, यसलाई पनि राख्नु।
हस्, हुन्छ, धन्यवाद।
यो दिन्छु। यो चाहिँ स्पेसल है। अब राजी थोरै कुराकानी गरौँ ल बहिनी।
हस्, हुन्छ।
हजुरहरूले यो ल ठिक छ, यो बोक्नुहोस्।
यो एकछिन यो बोक्छु,
अनि यो भाइ यो भाडामा कति हो आज, कति तिर्नुपर्छ?
यो 500 दिनुपर्छ।
यो 500 तिर्नुपर्छ।
हजुर
प्रत्येक दिन भाइले चाहिँ 500 800 तिर्दै भाडामा चलाउनुहुन्छ। अब आजदेखि सधैँलाई यो भाइको लागि हामीले यो होइन, हामीले चाहिँ यो 25,000 रुपियाँको चाहिँ हामीले खरिद गरिदिएका छौँ होइन। यो केही गर्नु पर्दैन बहिनी, वर्षमा एकचोटि बिग्रिन्छ अरे, बिग्रियो भने पनि यसको वारेन्टी छ।
हजुर
अनि ब्याट्री मात्रै फेर्नुपर्छ अरे। अब यो ठोकाउँदा यहीँ कुच्यो भने मात्रै, नत्र बिग्रिँदैन, यस्तो मजबुत होइन।
हजुर
अनि अब यो स्ट्यान्ड पनि छ, यस्तै यो तपाईँले जोडिहाल्नुहुन्छ होइन।
हजुर हजुर।
अनि अब मैले भिडियो बनाएपछि तपाईँले कुनै त्यस्तो फोन आएको छ
त्यस्तो फोनहरू त आएन।
होइन?
हजुर, फोनहरू त अहिले आएको छैन।
ए अनि सुन्नु न, यो स्पोन्सर गर्नुहुने चाहिँ कम्फेवा कान्छी हाल युकेमा हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। ए हजुर, कान्पेवा कान्छी।
याखा नै हुनुहुन्छ फेरि,
ए उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद, मनैदेखि धन्यवाद दिन चाहन्छु।
मनैदेखि धन्यवाद होइन।
उहाँले धेरै धेरै सहयोग गरिदिनु भएको छ। उहाँलाई मनमुटुदेखि नै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
है
आज यति धेरै ठुलो सहयोग गर्नुभएको छ।
है
यो मेरो लाइफमै फर्स्ट टाइम हो सपोर्ट, यति धेरै सपोर्ट सहयोग पाएको चाहिँ उहाँलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए तपाईँको जीवनमा पहिलोचोटि इन्टरभ्यू अनि पहिलोचोटि सहयोग
हजुर हजुर, पहिलोचोटि इन्टरभ्यू।
है। अनि जस्तो उहाँ सासूमा, उहाँ चाहिँ तपाईँको श्रीमती, हाम्रो भिडियो कति गएको छ थाहा छ?
हजुर
हामीले 3 दिनमा हामीले लगभग 60,000ले हेर्नु भएको छ।
हजुर हजुर
3 दिनमा 60,000ले हेर्नु भएको छ। अनि तपाईँको माया लाग्यो। म फेरि आउँछु, यो मात्र होइन, अब म फेरि तपाईँ घरमा आउँछु। म अब आज त अर्को कार्यक्रम छ, म फेरि तपाईँलाई भेट्न आउँछु होइन।
हजुर, हुन्छ।
जस्तो तपाईँलाई कस्तो लाग्छ, जस्तो यति छिटै यस्तो सहयोगहरू आउँछ भन्ने तपाईँलाई थाहा थियो कि थिएन?
मलाई त विश्वास लागेको थिएन सर,
विश्वास लागेको थिएन? मलाई कहिले देख्नु भएको थियो?
मैले देखेँ नि थिइनँ। पहिलोचोटि सरलाई देखेको पनि, अनि आउनुभयो, इन्टरभ्यू लिनुभयो अनि जानुभयो।
है। हजुर। ए
पहिलोचोटि नै थियो इन्टरभ्यू पनि मेरो।
अनि सुन्नु न, यो चाहिँ अब यो नगर्ने, यो गरौँ रहेछ नि, तल फलाम रहेछ।
हजुर सर, यो गरौँ गरौँ नै हुन्छ, सुरुमा त झन् गरौँ नै थियो, अब अहिले चाहिँ सुक्दै गएर
सुन्नु खै यो एकचोटि खै यो एकचोटि फुकालौँ त, यो एकचोटि यो लगाउँ त कस्तो हुन्छ? यो र त्यो कति फरक छ हेर्नु त,
यो हल्का छ, यो धेरै हल्का छ।
हल्का छ नि होइन? यहाँ यो यहाँबाट घटाउनु बढाउनु मिल्छ है, अर्को बनाउनु होइन।
हजुर
ल यो पनि माया त लाग्छ, यो माया चाहिँ लाग्छ, यो चाहिँ घरमा लानु न।
यो चाहिँ घरमा बस्दा, यो चाहिँ बाहिर हिँड्दा।
ए होइन, ए यो पनि छ नि त, भएन भने अर्को पनि मसँग छ, मतलब स्पोन्सरहरू क्या, म पनि बैशाखी दिन्छु, म पनि बैशाखी दिन्छु भन्नुभएको छ।
हजुर हजुर
एनिवे हस् हस्, हात मिलाउँ।
धेरै धेरै धन्यवाद।
तपाईँको शुभ नाम?
सुजन तामाङ।
ए यहीँ कता?
हामी त हटे हेर्छौँ कि हामी चाहिँ।
ए हट्या हेर्नुहुन्छ। ए ल thank you. ल अनि भन्नुहोस् न बहिनी, तपाईँलाई आज सहयोग लिएर आए कस्तो लाग्यो मनमा?
मलाई त धेरै खुसी लागिरहेछ।
हो धेरै खुसी लागेको छ नि, किनभने यो भाडा तिर्नु पर्दो रहेछ नि त यो बक्सको त, अब भाडा तिर्नु पर्दैन,
हजुर, पर्दैन, धेरै खुसी लागिरहेछ।
अब यसले केही न केही हुन्छ। किनभने भाइले 500 रुपियाँ तिर्नु हुँदो रहेछ राज्यले त, त्यो 500ले त खाने नि त, बचत गर्ने, बच्चाहरूको त कपी आउँछ होइन, त्यो हुन्छ नि।
हजुर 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 सर,
अब हजुरहरू फेरि इटरी फर्किनुहुन्छ है?
हजुर अँ सर, अब इटहरी
ए त्यो अलिकति चेपिदिनु न क्यामेरा कुरा गर्नु त। त्यस्तो राज्यले चाहिँ मलाई के भन्नुभएको थियो भने नि, मलाई त्यो दाउरा बोक्नुपर्छ कहिले यहाँ आउँछु अनि गाह्रो हुन्छ भनेर। तपाईँसँग ग्यास चुलो छैन के सुनेको?
हजुर सर।
ग्यास चुलो छैन, दाउरामै बनाउनुहुन्छ बहिनी खाना?
हजुर हजुर।
दाउरामै है। के छ त अब तुरुन्तै तपाईँले त्यस्तो चाहिने आवश्यकता के छ त्यस्तो? ग्यास चुल्हा ल्याइदिँदा हुन्छ?
ग्यास चुल्हा अहिले हालमा त हुन्छ नि।
सिलिन्डर ल्याउँदा हुन्छ?
अब सहयोग गर्नुभयो भने त राम्रो, मलाई त राम्रो लाग्यो, खुसी लाग्यो, सहयोग गर्नुभयो होइन, त्योभन्दा ठुलो कुरा अब केही पनि छैन।
हुन्छ है। तपाईँ कति राम्रो हुनुहुन्छ, चिटिक्कै राम्री हुनुहुन्छ, मन झनै राम्री। अनि हजुरले चाहिँ राजी जस्तो महान व्यक्ति पाउनु भएको छ, फरक क्षमता भए तापनि मन सफा छ नि त राज्यको होइन, मन सफा छ। अनि राज्यको एक दुईवटा कुराले कस्तो चसकै मन पोल्यो क्या, कस्तो कहिले कहिले त कस्तो लाग्छ, आफ्नो सामान किन्नु जाँदा पनि उहाँहरूले चाहिँ 2 रुपियाँ 5 रुपियाँ दिनुहुन्छ।
हजुर। हजुर।
अनि अझै अर्को चाहिँ त्यो बैशाखी किन्नेले चाहिँ बरु खाना खाने भन्नुहुन्छ।
हजुर
त्यस्तो छ है जिन्दगी
गाह्रो हुन्छ सर, अब आफू त एक छाक दुई छाक नखाँदा नि हुन्छ, अब नानीहरू छ, उनीहरूलाई त अब भोकै राख्ने कुरा आउँदैन, जसरी पनि दिनु पऱ्यो नि।
है है। अनि आज चाहिँ कति कमाइ भयो नि यहाँ?
तर यति नै हो, अब जति छ हजुर यहीँ छ,
ए यति नै हो? ल अलिकति हेर्नु मिल्छ?
मिल्छ सर, यो मिल्छ।
ल उहाँ आजको, ए ल आजको कमाइ है लगभग 500-700 पुग्छ तपाईँको विचारमा?
अब आजको जति भएको यति नै हो। त्यस्तै 800-900 1000 समथिङ, धेरैमा 1000-1200 होला, नभए छैन, त्यति नै हुन्छ।
ए त्यति नै हुन्छ। अब उहाँले चाहिँ यस्तो गर्नुहुन्छ दर्शकबिन, जस्तो यो चाहिँ यति कमाएको चाहिँ अब यो यसमा आधी भाडा जान्छ, अनि बचेको मात्रै तपाईँ।
हजुर यसको अनि गाडीको तिर्नु पऱ्यो, गाडीको पनि तिर्नु पऱ्यो,
ए फेरि साँच्चै गाडीको पनि तिर्नु पर्यो अब।
गाडीको 700 रुपियाँ तिर्नुपर्छ। अब आएपछि एक दिनको भाडा अब 700 रुपियाँ दिनु पऱ्यो।
ल अब चाहिँ पर्दैन होइन बहिनी, अब यो छ यो छ, हजुरले आफै अब यो चाहिँ आज जिम्मा दिएपछि उतै जिम्मा दिने सधैँको लागि, अनि हजुरलाई यो सधैँको लागि भयो है।
हजुर हस् हस् हुन्छ, धेरै धेरै धन्यवाद।
के छ अब यो खुसियालीमा एउटा गीत गुनगुनाइदिनुहोस् न अलिकति दिदीलाई, सरी एकचोटि एउटा गीत गुनगुनाइदिनुहोस् न।
हस्, ट्र्याकमा गाउने कि sir?
No no track, without track, track बिना गाउने, ट्र्याक बिना गाउने।
ट्र्याक बिना।
भेटैमा भयो सोल्टिनी जो के छ नि समाचार, भेटैमा भयो सोल्टिनी जो के छ नि समाचार, धरन टुटा बेरेटार सोल्टिनी जो जोडाउन घर धरन टुटा बेरेटार सोल्टिनी जो जोडाउन घर।
संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको, संजोगले फेरि भेट भयो हाम्रो मनैले रोजेको। थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले
योभन्दा राम्रो रहेछ।
धेरै राम्रो छ अहिले भन्छु नि म है।
खोजेको। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि समाचार, धरन धनकुटा भेरेटार सोल्टिनी ज्यू जोडाउन घर।
है।
Thank you.
अनि आज तपाईँ चाहिँ के गर्नुभयो नि?
म यतै बजार घुमेँ एकछिन, अनि यहाँ दाइको उयो थियो पसल, त्यहाँनिर आमा जाने भन्नुहुन्थ्यो, त्यहीँ पुऱ्याएँ, यता घुम्दै।
आज यतिकै घुम्दै दिन बिताउनु भयो।
हजुर, अब मेरो त केही पनि काम छैन, अनि त्यही भएर।
अनि अब रात पऱ्यो होला नानीहरूले खाना खुवाउनु त
हजुर, अब गएर पकाउनु पर्छ।
है। एउटा कुरा भनौँ, नरिसाउनु ल।
हुन्छ हजुर, रिसाउनु।
कति कुरा चाहिँ राजी जस्तोहरूको चाहिँ धेरै माया गर्नुहुन्छ, अनि फेरि कहिले कसै कसै त छोडेर जान्छन् क्या, हजुरले त छोड्नुहुन्न होला।
म त छोड्दिनँ, छोड्छु भनेर आएकै होइन म त।
ए सबको छोड्नु हुँदैन नि त। राजी, अब यो तपाईँलाई सहयोग भयो है यो केबाट।
हजुर सर,
सुन्नु न, यो चाहिँ यहीँ अन अफ छ होइन, तपाईँले यो यतापट्टि हेर्नु त, यो बत्तीहरू पनि बल्छ, अनि यहीँबाट इकोहरू पनि हुन्छ ल, अनि यस्तो Eco बल्छ होइन।
Silvertech ST305. Running mode.
अनि यहाँबाट चाहिँ यो राति भयो भने चाहिँ यो यता बत्तीको आइटमहरू ल, यो यतापट्टि यो अन अफ भयो। सो आज रात परेर हामीले यो जोडेर गाउन सकेनौँ। यसको चाहिँ ब्लुटुथ आउँछ, अनि यो चाहिँ 30 मिटर टाढा ल, 30 मिटर टाढा ठिक छ। अनि यसको यो ब्लुटुथको चाहिँ यो चाहिँ सिल्भर 305 भन्ने आउँछ ल, यो सिल्भर 305 है ब्लुटुथ यो हजुरले।
यसको
अनि यो सिल्भर आउँछ। अनि हजुरले अब यो जोड्ने, अब हजुरले आइहाल्छ होला सायदै, जोड्न आउँछ किनभने यत्रो चलाउनु भएको छ, आउँछ, अन अफ छ।
हजुर सर।
अनि यो इको सिस्टमहरू हेर्नु न यहाँ, यो चाहिँ यहीँ छ ल बहिनी, हेर्नु त अलिकति, यो इको चाहिँ यहीँबाट मिलाउने ल, यहीँबाट सबै थोक मिलाउने अन अफ यसमा।
ए
यो सबै अगाडि छ ल, यो सबै अगाडि छ। अनि यो साउन्ड भयो, यो बेस भयो, यहीँ बेसहरू छ, सबै यहीँ छ ल। ल यो गुड्ने पनि गर्ने पनि।
हस्।
अनि सुन्नु न बहिनी, हजुरलाई चाहिँ त्यस्तो 5-10 हजारको तुरुन्तै त्यस्तो के समस्या छ घरमा?
म घरमा आवश्यकता अब के भन्नु, भन्नै नमिल्ने आवश्यकता छ।
हामी फेरि आउँछौँ नि त त्यसो भए। आजले यो अलिकति थाहा यतापट्टि आइदिउँ न ल। भनेपछि जे होस् आज यति भयो, अब फेरि हामीलाई के कसो हुन्छ हामीलाई फेरि फलो गर्दै गर्नु होला, हामी पनि फलो गर्छौँ, आउँदैछौँ। राजी, अब जाँदा जाँदै रात पनि पर्यो, एउटा नारायण गोपालको कुनै गीत ल।
कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री।
वाह, होइन राम्रो गाउनुहुन्छ नि,
एकदम।
मन्त्रमुग्धै हुन्छ नि। ल एनिवे ठिकै छ, हामी राजीको कुरालाई फेरि पनि जोड्नेछौँ, राजीको कुरालाई फेरि हजुरहरूमाझ पस्कनेछौँ। राजीको चाहिँ हजुरहरूले धेरैले हेर्नु भएको छ, तपाईँले के कस्तो लाग्यो आजको यो हाम्रो कार्यक्रम?
एकचोटि तपाईँको ठेगाना भनिदिनुहोस् न दर्शकवृन्दहरूलाई।
नमस्ते सम्पूर्णमा जति पनि मलाई हेरेर बसिराख्नु भएको छ हजुरहरू सम्पूर्णलाई। मेरो नाम चाहिँ राज याख्खा, मेरो ठेगाना सङ्खुवासभा धर्मदेवी नगरपालिका 1, गाउँको नाम चाहिँ तेल्लुक भन्छ। अनि अहिले चाहिँ म हाल चाहिँ मोरङको बलिया भन्ने ठाउँ अलिक तलतिर मेरो बसाइ चाहिँ अहिले त्यहाँ छ।
हामी।
ए, हामी बुढाबुढी, हामी बुढा एनिवे हामी जोडी होइन, विष्णु तामाङ।
हजुर।
ठिकै छ दर्शकवृन्द, उहाँलाई रात पर्यो, हामीले एउटा सरप्राइज लिएर आइदिएको छौँ। उहाँले यो तपाईँले भनिसके उहाँ त्यस्तो भाडामा गर्नुहुन्छ, अब भाडा तिर्नु पर्दैन। यो चाहिँ सदाबहारको लागि हामीले लिएर आएका छौँ। स्पेसल thanks कम्फेवा कान्छी हाल युकेबाट चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ राज्यको दुःख कष्टले देखेर। यस्तै हजुरहरू धेरैले सहयोग गर्नुहुन्छ, त्यसैले हजुरहरूले पनि भगवान् रूपी दर्शकहरूले हामीले सहयोग गर्नुहोला भन्न चाहन्छु। भन्दै आजको यो धरानको छाताचोक तलतिर सोमबारे हटिया आजमा
हजुर।
चाहिँ गीत गुनगुनाइरहँदाखेरि हामी एकैसाथ बिदा हुन चाहन्छौँ बहिनी है। हस्, नमस्ते सबैलाई।